गरिदिनु मात्रै। ओके, त आज हामी रिप्रोडक्टिभमा मिडवाइफरीबाट सुरु गर्छौँ। फर्स्ट डे क्लास आज टर्मिनोलोजीबाट। टर्मिनोलोजीबाट एचएलआई, अहेबलाई, स्टाफ नर्स र अनमीलाई सबैलाई यहाँबाट कम्तीमा 1 मार्क्स क्वेसन हुन्छ। कम्तीमा कति मार्क्स क्वेसन हुन्छ? 1 मार्क्स। एचएलआई 2 मार्क्ससम्म सोधिन्छ, स्टाफ नर्सलाई पनि 2 मार्क्ससम्म सोधिन्छ, दुईटा क्वेसन भनेपछि 4 मार्क्स। तर अहेब र अनमीलाई यति हो, मैले 20-25 वटा टर्मिनोलोजी लेखाउँछु, यहाँबाट एउटादेखि लिएर दुईटा क्वेसन 100% फिक्स हुन्छ। यति कुरा याद गर्नु है। सबैमा यो टर्मिनोलोजीबाट एउटादेखि लिएर कतिवटा क्वेसन, दुईटा क्वेसन 100% फिक्स हुन्छ। त्यो भएर ध्यान दिएर त्यसलाई बुझ्ने प्रयास गर्नु, ठिक छ। फर्स्टमा reproductive health, reproductive health. Reproductive health भनेको के हो? It is a branch of के अरे medical science. It is a branch of medical science which deals with study about the reproductive organ and it related disease. Related disease. ल यहाँ हेर्नुहोस् है, it is related disease. के भनेको हो कि रिप्रोडक्टिभ हेल्थ एउटा मेडिकल साइन्सको के हो त? ब्रान्च हो। It is a branch of medical science which deals study about the reproductive organ. अर्थात् कि रिप्रोडक्टिभ हेल्थ भनेको रिप्रोडक्टिभ अर्गनको बारेमा अध्ययन गर्ने, साथसाथै त्यो अर्गनमा लाग्ने के त डिजिजको बारेमा अध्ययन गर्ने जुन शास्त्र छ, यही शास्त्रलाई के भन्छ त? रिप्रोडक्टिभ हेल्थ भन्छ। यो के को हो? मेडिकलको एउटा ब्रान्च हो, मेडिकल साइन्सको एउटा ब्रान्च हो, जसले रिप्रोडक्टिभ अर्गन साथसाथै रिप्रोडक्टिभ अर्गनमा लाग्ने डिजिजको बारेमा अध्ययन गर्दछ। जसले के गर्छ? रिप्रोडक्टिभ अर्गनमा लाग्ने डिजिजको बारेमा के गर्छ त? अध्ययन गर्ने गर्दछ। ठिक, यसलाई के भन्छ? Reproductive health. यसलाई के भन्छ? रिप्रोडक्टिभ हेल्थ। ठिक छ। अर्को छ गाइनेकोलोजी। दुईमा के छ? दुईमा छ गाइनेकोलोजी। गाइनेकोलोजी भनेको के हो? गाइनेकोलोजी भनेको के हो? Study about female reproductive organ. Study about female reproductive organ and its related disease. हेर्नुहोस्, फिमेल रिप्रोडक्टिभ अर्गन र यसमा लाग्ने डिजिजको बारेमा अध्ययन गर्ने शास्त्रलाई के भन्छ त? गाइनेकोलोजी भन्छ। रिप्रोडक्टिभ हेल्थ भनेको मेल फिमेल दुइटैको रिप्रोडक्टिभ अर्गन पर्यो, त्यस पछाडि त्यसमा लाग्ने रोगहरू पर्यो। तर गाइनेकोलोजी भनेको मात्र फिमेलको रिप्रोडक्टिभ अर्गन र त्यसमा लाग्ने रोग। ठिक, त फिमेल रिप्रोडक्टिभ अर्गन कुन कुन हो? तपाईहरुले कमेन्ट बक्समा यसलाई गएर लेख्नु त, फिमेल रिप्रोडक्टिभ अर्गन कुन कुन हो त्यो अहिले कमेन्ट बक्समा गएर लेख्नु। अर्को टर्मोलोजी एउटा हुन्छ अब्स्ट्राक्टिस।
अब्सट्रेटिक्स। अब्सट्रेटिक्स भनेको के हो कि study about provide care during के अरे study about provide care during pregnancy, labor and pregnancy, labor and puerperium. Puerperium भनेपछि कुनै पनि महिलालाई जुन केयर प्रोभाइड गर्छ at the time of pregnancy, अर्थात् कि तपाईँले प्रेग्नेन्सी नदिएर एट ड्युरिङ प्रेग्नेन्सीलाई एएनसी भन्न मिल्छ कि मिल्दैन? एन्टिनेटल केयर, एन्टिनेटल केयर वा एन्टिनेटल पिरियड त भन्न मिल्छ नि। एएनसी पिरियड, एन्टिनेटल केयर। यसलाई के भन्छ? लेबरलाई इन्ट्रानेटल, इन्ट्रानेटल र प्युर्पेरियमलाई के भन्छ? पिएनसी भनेपछि पोस्टनेटल केयर। अर्थात् कि कुनै पनि महिलालाई प्रेग्नेन्सीको बेला अर्थात् कि एन्टिनेटल समयमा, लेबरको बेला, इन्ट्रानेटल समयमा र डिलिभरी भइसके पछाडि पोस्टनेटल समयमा जुन केयर प्रोभाइड गरिन्छ यसैलाई के भन्छ? यसैलाई भन्छ के त? That is called obstetrics. Gynecology भनेको महिलाको रिप्रोडक्टिभ अर्गन र त्यसमा लाग्ने रोग हो। अब्स्ट्रक्टिभ भनेको के हो कि प्रेग्नेन्सीको बेला, लेबरको बेला र बच्चा जन्मिसके पछाडि जुन केयर प्रोभाइड गरिन्छ महिलालाई त्यसलाई के भन्छ त? अब्स्ट्रक्टिभ भन्छ। ठिक, ओके। एउटा अर्को टर्मोलोजी छ जसलाई भन्छ मिडवाइफरी। मिडवाइफरी। मिडवाइफरी भनेको के हो? It is a branch of science which deals, it is a branch of science, it is a branch of science which deals with that of a branch and medicine provide care of parturition. Parturition भनेको के भयो? Child birth. Parturition, child birth. त्यस पछाडि it's antecedents भन्छ, प्रेग्नेन्सी, एन्सिडेन्ट्स भनेको के भयो? प्रेग्नेन्सी र त्यस पछाडि सिक्वल भनेको पोस्टनेटल केयर। सिक्वल्स भनेको पोस्ट नेटल केयर। ओके, मिडवाइफरी र अब्स्ट्रक्टिभको डेफिनेसन सेम उस्तै उस्तै हो। मिडवाइफरी पनि भनेको एउटा मेडिकल साइन्सको ब्रान्च हो जसले तिनवटा कुरा, पार्टुरेसन भनेको चाइल्ड बर्थ, एन्सिडेन्ट भनेको प्रेग्नेन्सी र सिक्वेन्स भनेको के भयो त? पोस्टनेटल केयरको बारेमा, पोस्टनेटल केयरको बारेमा अध्ययन गर्ने कुरालाई जनाउँदछ। ओके, जस्ट एकछिन है, वेट, म एक मिनटमा आउँछु, तपाईँहरूले यसलाई लेख्दै गर्नु ल। राख्नु भएको छ तपाईँहरूले? क्लियर छ नि? ल, ओके। त्यस पछाडि अब कुरा चाहिँ अरू के रह्यो हेर्नु है त, यो मिडवाइफरीको पनि कुरा आयो। अब यस पछाडिको अर्को एउटा टर्मोलोजी प्रेग्नेन्सी। प्रेग्नेन्सी तपाईँहरूले week of gestation, week of gestation सुन्नुभयो होला होइन? प्रेग्नेन्सी भनेको के हो? यसको अर्को नाम हो जेस्टेसन। प्रेग्नेन्सीलाई के भन्छ? जेस्टेसन भन्छ। प्रेग्नेन्सीको अर्को नाम के हो त? जेस्टेसन। त्यो भएर त तपाईँहरूले एउटा टर्मोलोजी सुन्नु, week of gestation, week of gestation, week of pregnancy कहिले पनि कसैले पनि भन्दैन, विक अफ जेस्टेसन भन्छ, ठिक? त्यो जेस्टेसनको अर्को नाम के हो? प्रेग्नेन्सी, वा प्रेग्नेन्सीको अर्को नाम के हो? जेस्टेसन। नेटल भनेको के भयो? नेटल, नेटलको अर्थ के हुन्छ कि मिन्स बर्थ। नेटल मिन्स के भयो त? बर्थ। नेटलको अर्थ के हुन्छ? बर्थ, ठिक? ओके, त बर्थ भयो, नेटलको अर्थ बर्थ भयो। त यो नेटलबाट म तिनवटा टर्मोलोजी लेख्छु। जस्तै हेर्नुहोस्, एन्टिनेटल, एन्टिनेटल एउटा भयो, दुईमा हुन्छ इन्ट्रा नेटल र तिनमा के हुन्छ? Post natal. Antenatal, intranatal र पोस्ट नेटल। एन्टिनेटल, इन्ट्रानेटल र पोस्टनेटल। एन्टिनेटल, इन्ट्रानेटल र पोस्टनेटल, हैन? एन्टिनेटल, इन्ट्रानेटल र पोस्टनेटल, यो तिनटा नेटलको अर्थ के भयो? नेटलको अर्थ वर्ष त एन्टी भनेको अगाडि, इन्ट्रा भनेको अहिले र पोस्ट भनेको के त? पछाडि। यसरी बुझ्नु। त एन्टिनेटल पिरियड भनेको के हो? एन्टिनेटल पिरियड भनेको के हो? एन्टिनेटल पिरियड भनेको PERIOD period भनेको कि कुनै पनि महिला जुन दिनदेखि गर्भवती हुन्छ, अर्थात् कि प्रेग्नेन्सी हुन्छ, त्यो समयदेखि लिएर जबसम्म ट्रु लेबर पेन सुरु भएको छैन, यो बिचको समयलाई भन्छ एन्टिनेटल पिरियड। The period between LMP. What is the full form of LMP? ल भन्नुहोस् त। लास्ट मेन्स्ट्रुएसन पिरियड। त कुनै पनि मैले अर्थात् कि period between LMP to before onset of true labor pain, true labor pain, अर्थात् कि period between LMP to before onset of true labor pain, कि कुनै पनि महिलाको जुन दिनदेखि अन्तिम महिनावारी भयो त्यो समयदेखि लिएर जबसम्म ट्रु लेबर पेन सुरु हुँदैन, यो बिचको समयलाई कुन पिरियड भन्छ? एन्टिनेटल पिरियड। ठिक छ, ओके। त्यस पछाडि इन्ट्रानेटल पिरियड भनेको के हो? इन्ट्रानेटल पिरियड, इन्ट्रानेटल पिरियडमा के हुन्छ? इन्ट्रानेटल पिरियड भनेको के हो कि period between onset of true labor pain True labor pain to expulsion of, true labor pain to expulsion of baby and placenta. Intranatal भनेको कि कुन समयदेखि लिएर कुन समय? त्यो ट्रु लेबर पेन सुरु भयो त्यो समयदेखि लिएर बच्चा र प्लासेन्टा एक्सपल्सन जुन हुने समय छ, यो बीचको समयलाई के भन्छ त? इन्ट्रानेटल पिरियड भनिन्छ। अर्को टर्मोलोजी आयो पोस्ट नेटल पिरियड। त पोस्ट नेटल पिरियड भनेको के हो कि after expulsion of fetus, after expulsion of fetus and placenta, after expulsion of fetus and placenta within 6 weeks, 6 हप्ता वा डेजमा सोध्यो भने कति दिन ल भन्नुहोस् त? 42 days, 42 days birth of baby। यो कन्डिसनलाई के भन्छ त? पोस्ट नेटल पिरियड भनिन्छ। यसलाई के भन्छ? पोस्ट नेटल पिरियड भनिन्छ। भनेपछि अन्तिम महिनावारी LMP 2 true labour pain सुरु हुनुभन्दा अगाडि यो बिचको पिरियडलाई भन्छ एन्टिनेटल। ट्रु लेबर पेन सुरु भयो त्यो समयदेखि लिएर बच्चा डेलिभरी भयो, प्लासेन्टा पनि बाहिर निस्क्यो, यो समयलाई के भन्छ? इन्ट्रानेटल। बच्चा प्लासेन्टा बाहिर निस्किसकेको समयदेखि लिएर 42 दिनभित्र, कति दिनभित्र? 42 डेज वा 6 विकको भित्रको जुन समय छ यसलाई भन्छ पोस्ट नेटल पिरियड। यो तिनटै नेटल पिरियड एकदमै के छ त? इम्पोर्टेन्ट छ। एउटा अर्को टर्मोलोजी के हुन्छ र यो एकदमै गोल्डन पोइन्ट हो, भिभिभिभिआई लेख्दा पनि हुन्छ, किनभने इक्जाममा सोध्ने भनेको यस्तै क्वेसनहरू हो। ठिक, अर्को एउटा टर्मोलोजी छ पेरिनेटल। हेर्नुहोस्, यो नेटलवाला पिरियडमा तपाईँहरूलाई अलिकति कन्फ्युजन हुनसक्छ, त्यो भएर एकचोटि ध्यान दिनु। जस्तै मिनिङ हेर्नु होला, perinatal, PERI, perinatal period. Perinatal period भनेको के हो? पेरिनेटल पिरियड भनेको के हो कि 28 हप्तादेखि लिएर बच्चा जन्मेको 7 दिन बिचको जुन समय छ यसलाई भन्छ perinatal period. Period between 22 weeks of gestation and between के अरे 22 weeks of gestation, 22 period between 22 22 भनेर चाहिँ पेरिनेटल भनेको 22 हुँदैन, 28 हुन्छ है। सरी, यहाँ मिस्टेक भयो, यसलाई सच्याइहाल्नु। 20 weeks of 28 weeks of gestation to 7 days of 7 days of following delivery। हेर्नुहोस् है, 28 हप्तादेखि लिएर बच्चा जन्मेको 7 दिनभित्रको जुन समय छ यो समयलाई भन्छ पेरिनेटल पिरियड। एउटा अर्को टर्मोलोजी हुन्छ extended perinatal. Extended perinatal period. Extended period and perinatal period भनेको period between the 22 weeks of gestation To 22 weeks of gestation to 7 days of following delivery. 7 days of following delivery, okay, as fetal weight more than 500 gram। अर्थात् कि गर्भ भएको 22 हप्ता पछाडि र डेलिभरी भएको 7 दिन बिचको जुन पिरियड छ, यो पिरियडलाई के भन्छ त? That is called extended perinatal period, जसमा बच्चाको वेट कति ग्रामभन्दा माथि हुनुपर्छ? 500 ग्रामभन्दा के हुनुपर्छ त? माथि हुनु पर्दछ। क्लियर छ? यसमा त कुनै किसिमको कन्फ्युजन छैन? तपाईँहरूलाई कुनै पनि किसिमको कन्फ्युजन छ त? एउटा क्लास त पहिला सक्न देऊ। यो दुईटा मार्कको जुन क्वेसन छ एमसिक्यूको, यो त पहिला सक, त्यस पछाडि आउँछ कुरा, होइन? यो दुईटा जुन मिलिरहेको छ, त्यसलाई पहिला ग्रहण त गर्नु, त्यस पछाडि अरू कुरा गरौँला नि, होइन? ल, ओके, एक्सटेन्डेड पेरिनेटल आयो। सायद मलाई लाग्दैन कि यसमा अब कसैलाई केही पनि कन्फ्युजन होला। अब जसलाई कन्फ्युजन होला, त्यो भर्खरै जोइन गरेर होला, होइन है? समयमा क्लास जोइन गर्नु, तपाईँहरूलाई प्रब्लम हुँदैन। समयमा क्लास जोइन गर्नु भएन भने म तपाईँहरूको लागि वेट गर्दिनँ है। ओके, ल, त्यस पछाडि एक्सटेन्डेड पेरिनेटल सक्यो। अर्को कुरा आयो ग्राभिडा र के अरे पारा। यो दुईटा क्वेसन धेरै कन्फ्युजिङ पनि छ र सजिलो पनि छ। योभन्दा सजिलो केही पनि छैन। ग्राभिडा, ए, यो माइक बन्द गर है सबैजना, माइक सबैजना बन्द गरिहाल्नुहोस्, फेरि मलाई यहाँ सबैको माइक म्युट गर्नुपर्ने अवस्था नहोस्। ल, यो ग्राभिडा र पारामा के हुन्छ हेर्नुहोस् है। ल, ग्राभिडा भनेको कस्तो कन्डिसन्स हो कि कुनै पनि महिला प्रेग्नेन्सी भयो, त्यो म्यारिड होस्, अनम्यारिड होस्, that is a not a matter। Number of pregnancy सिधै एकैचोटि याद के गर्ने? Total number of pregnancy, total number of pregnancy वा conception, total number of pregnancy वा कन्सेप्सन। अर्थात् कि टोटल नम्बर अफ प्रेग्नेन्सी, कुनै महिला आफ्नो लाइफभरिमा 20 चोटि प्रेग्नेन्सी भयो त उसको ग्राभिडा कति हुन्छ? जी कति? 20। कुनै महिला दुईचोटि प्रेग्नेन्सी भयो त उसको ग्राभिडा के हुन्छ? जी 2। बच्चा जन्मायो, एबर्सन भयो, बच्चा जन्माएन, त्यो केही पनि मेटर गर्दैन। मात्र के हुनु पर्यो? प्रेग्नेन्सी हुनु पर्यो। ठिक? यदि कुनै महिला प्रेग्नेन्सी हुन बित्तिकै उसको ग्राभिडा के हुन्छ त? 1 काउन्ट हुन्छ। यदि कुनै महिलाको चारवटा बच्चा छ तर उसले आफ्नो लाइफमा आठचोटि गर्भवती भएको छ त उसको जी के हुन्छ? जी 8 हुन्छ। ग्राभिडा के भयो? 8। तपाईँ ग्राभिडाको अर्थ एउटै दिमागमा के हेर्नुभयो कि प्रेग्नेन्सी भयो, त्यस पछाडि के भयो त्यो कुनै पनि सरोकारको विषय छैन। क्लियर? ओके। अब पिजी भन्छ होइन, प्रिमी ग्राभिडा। प्रिमी ग्राभिडा भनेको कस्तो कन्डिसन्स हो कि फर्स्ट टाइम प्रेग्नेन्सी। कस्तो time? First time pregnancy. First time pregnancy, that is called primigravida। यसलाई कन्सिभ भन्छ। यसलाई के भन्छ? First time conceive. प्रेग्नेन्सीको अर्को नाम के हो त? कन्सिभ पनि हो। प्रेग्नेन्सीको अर्को नाम के हो? कन्सिभ पनि हो। त प्रिमी ग्राभिडा भनेको पहिलोचोटि कुनै महिला यदि गर्भवती भइरहेको छ भनेपछि यसलाई भन्छ प्रिमी ग्राभिडा। ठिक छ। अर्को आयो मल्टिग्राभिडा। मल्टिग्राभिडा त मल्टी भनेको यतिकै एकभन्दा बढी हुनु पर्यो, एकभन्दा बढी हुनु पर्यो। त टु वा more than two time pregnancy। कति? टु वा more than two time pregnancy। कुनै महिला दुई वा दुई भन्दा बढीचोटि यदि प्रेग्नेन्सी भएको छ भनेपछि यसलाई के भन्छ? मल्टी ग्राभिडा। ग्राभिडा भनेको total number of pregnancy, primi gravida भनेको एक टाइम प्रेग्नेन्सी, मल्टी ग्राभिडा भनेको दुई वा दुई भन्दा बढीचोटि यदि कुनै महिला प्रेग्नेन्सी भयो भने यसलाई के भन्छ? Multi gravida। Okay, nulli gravida, nulli gravida, nulli gravida भनेको नेभर कन्सेप्सन, नेभर कन्सेप्सन वा नेभर प्रेग्नेन्सी हैन, नेभर बिन कन्सिभ प्रेग्नेन्सी, एकचोटि पनि प्रेग्नेन्सी भएको छैन। जस्तै अनम्यारिड गर्ल, र मलाई भन्नुहोस् त अनम्यारिड गर्ल प्रिमी ग्राभिडा हो, न्युली ग्राभिडा हो कि मल्टी ग्राभिडा के हुन्छ? ल तपाईँहरूको कमेन्ट के आउँछ? ल कमेन्ट गर्नु, मैले हेर्छु। हो, अनम्यारिड गर्ल पनि प्रिमी ग्राभिडा मल्टी ग्राभिडा हुन सक्छ, यति कुरा ढुक्क भइहाल्नुहोस्, किनभने यो जरुरी छैन प्रेग्नेन्सी हुनको लागि बिहे नै गर्नुपर्छ, हो कि नै? हो, अर्थात् कि कुनै बिहे गरेको होस् या नहोस्, प्रेग्नेन्सी भयो त त्यो के भयो? ग्राभिडा उसको स्टार्ट भयो। बिहे गरेको 10 वर्ष 20 वर्ष पनि भइसक्यो, बुढोसँग रहिरहेछ होइन, तर एकचोटि पनि प्रेग्नेन्सी भएको छैन, त त्यो के भयो? न्युली ग्राभिडा भयो। त्यो ग्राभिडामा मलाई लाग्दैन कसैलाई केही अब कन्फ्युजन होला, ठिक? त primi gravida, primi gravida, multi gravida र न्युली ग्राभिडा। ओके, अर्को हुन्छ पारा। अर्को के हुन्छ? पारा। हाम्रो यही त हो पारा भनेर एउटा गीत छ नि, के हो त्यो मलाई याद पनि छैन होइन। ओके, त पारा भनेको के हो? Expulsions of live fetus, expulsion of live fetus, expulsion of live fetus after 22 weeks of gestation। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। 22 हप्ता पछाडि, कति हप्ता पछाडि? 22 हप्ता पछाडि यानि कुनै पनि महिलाले लाइभ फिटस भनेको के हो? जिउँदो बच्चा। 22 हप्ता पछाडि कुनै पनि महिलाले यदि जिउँदो बच्चा जन्मायो भने यसलाई के भन्छ? पारा भन्छ। यसलाई के भन्छ? पारा भन्छ। ठिक? 22 हप्ता पछाडि यदि कुनै महिलाले जिउँदो, फेरि मरेको बच्चा जन्मायो भने त्यो चाहिँ पारा होइन। त्यो चाहिँ पारा हो कि होइन? होइन। तर 22 हप्ता पछाडि कुनै महिलाले जिउँदो बच्चा जन्मायो भने त्यो के हो? पारा हो। ठिक? अब प्रिमी पारा, प्रिमी पारा भनेको के हो? प्रिमी पारा कि एक्सपल्सन, प्रिमी भनेको पहिलो, of live fetus, first live fetus है, सरी फर्स्ट, यहाँ फर्स्ट लेख्नु, पहिलो बच्चा after 22 weeks of gestation है। Expulsion of first live baby after 22 weeks of gestation, that is called primipara वा प्राइमरी पारा। कि पहिलो बच्चा कति हप्ता पछाडि जन्मायो? 22 हप्ता पछाडि यदि कुनै महिलाले यदि पहिलो एउटै बच्चा जन्मायो भने त्यसलाई भन्छ प्रिमिपारा। त्यसलाई के भन्छ? प्रिमिपारा। ठिक, ओके। अर्को हुन्छ मल्टिपारा। अर्को के हुन्छ? मल्टिपारा। एउटा हुन्छ मल्टिपारा। त मल्टिपारा भनेको के हो? मल्टिपारा कुनै महिलाले 22 हप्ता पछाडि 2 वा 3 वटा बच्चा यदि लाइभ जन्माएको छ भने यसलाई भन्छ multipara. Expulsion of 2 to 3 live fetus after 22 weeks of gestation. 22 weeks of gestation. यसलाई भन्छ मल्टिपारा। ठिक, एउटा हुन्छ grand multipara. Grand multipara. Grand मल्टिपाराबाट आफ्नो ग्रान्ड मदरलाई सम्झिने। मलाई यहाँ लाग्दैन यहाँ जति जोइन गर्नुभएको छ सबैको 90% मदरको यानि कि ग्रान्ड मदरको बच्चा 4वटा भन्दा बढी नै होला है सबैको, हैन? ग्रान्ड मल्टिपारा भनेको 4 वा 4 भन्दा बढी, 4 भन्दा बढी जति 10 होस् 20 होस्, जतिचोटि यदि लाइभ बच्चा 22 हप्ता पछाडि जन्मायो सबै के हुन्छ? ग्रान्ड मल्टिपारा हुन्छ। Expulsion of more than 4 live fetus after कति? After 22 weeks of gestation. ठिक, पारा भनेको 22 हप्ता पछाडि लाइभ बच्चा जन्मायो भने यसलाई पारा भनिन्छ। 22 हप्ता पछाडि एउटा बच्चा जन्मायो प्रिमी पारा, प्राइमरी पारा, हैन? 22 हप्ता पछाडि दुईटा बच्चा जन्मायो that is call multi, 2 या 3वटा बच्चा जन्मायो that is call multipara. 4 वा 4 भन्दा बढी बच्चा 22 हप्ता पछाडि यदि जन्मायो भने त्यसलाई के भन्ने? ग्रान्ड मल्टिपारा। त्यसलाई के भन्ने? ग्रान्ड मल्टिपारा भन्ने। ठिक छ। अर्को छ न्युली पारा। अर्को छ न्युली पारा। न्युली पारा भनेको never been expulsion of fetus after 22 weeks of gestation. अर्थात् कि 22 हप्ता पछाडि, कति हप्ता पछाडि? 22 हप्ता पछाडि एउटा पनि जिउँदो बच्चा जन्माएको छैन, त्यसलाई के भन्ने? त्यसलाई के भन्ने? न्युली पारा। त्यसलाई के भन्ने? न्युली पारा। ठिक, ओके। अर्को एउटा टर्मिनोलोजी छ still birth. Still birth, still birth भनेको के हो कि 22 हप्ता पछाडि कुनै आमाले, 22 हप्ता पछाडि कुनै आमाले मरेको बच्चा यदि जन्मायो भने त्यसलाई के भन्छ? स्टिल बर्थ भन्छ। त्यसलाई के भन्छ? स्टिल बर्थ भन्छ। जस्तै जिउँदो बच्चा जन्मायो भने त्यो पारा भयो, त्यही बच्चा 22 हप्ता पछाडि मरेको छ भने त्यसलाई के भन्छ? स्टिल बर्थ भन्छ। स्टिल बर्थ भनेको के भयो कि expulsion of fetus, dead fetus है, डेड भनेको मरेको, dead fetus after 22 weeks of gestation, after 22 weeks of gestation। अर्थात् कि 22 हप्ता पछाडि यदि मरेको बच्चा कुनै पनि आमाले यदि जन्मायो भने त्यसलाई भन्छ स्टिल बर्थ। त्यसलाई के भन्छ? Still birth. अर्को एउटा हुन्छ के त?
आइयुजिआर र एउटा हुन्छ आइयुडी। आइयुडी भनेको के हो? आइयुडी यसलाई भन्छ intra uterine death. Intra uterine death भनेको के हो कि बच्चा आमाको गर्भमा मरिसक्यो। बच्चा कहाँ मरेको छ? आमाको गर्भमा मरिसक्यो, तर बाहिर आमाको ओन फोर्सको कारणले गर्दा बाहिर आमाले निकाल्न सकिरहेको छैन। तपाईँले बाहिर कुनैबाट अब अक्सिटोसिनहरू दिएर वा एबर्सनका के अरे भ्याकुम एस्पिरेसन गरेर कुनै पनि प्रक्रियाद्वारा तपाईँ निकाल्नुहुन्छ, तर आमाको सेल्फ फोर्सले त्यो बच्चालाई बाहिर निकाल्न सकिरहेको छैन। आमाको गर्भभित्र बच्चा मरिसकेको छ, तर आमाले स्वयं त्यो बच्चाको डेलिभरी गराउन सकिरहेको छैन भनेपछि यो अवस्थालाई भन्छ इन्ट्रायुटेराइन डेथ। यसलाई के भन्छ? Intrauterine death. The death of fetus, death of fetus in uterine cavity, uterine cavity, death of fetus in uterine cavity, हैन, death of fetus in uterine cavity but cannot be expelled, cannot be expelled out own self by mother forces, mother forces। हेर्नुहोस् है, आमाको गर्भभित्र बच्चा मरिसक्यो, तर आमाले त्यो बच्चालाई डेलिभरी गराउन सकिरहेको छैन, उसको आफ्नो फोर्सले त्यो बच्चालाई युटेरसभन्दा बाहिर निकाल्न सकिरहेको छैन भनेपछि यही अवस्थालाई के भन्छ? इन्ट्रायुटेराइन डेथ भन्छ। ठिक, अब म फेरि तपाईँहरूको माझमा एकचोटि आउन खोजेँ। ल, अब रह्यो पालो अन्तर्क्रियाको।